आज चाहिँ हाम्रो काकीको घरको होम टुर गराउँदै आउँदैछु।
गर्नु लाइक गर्नु पऱ्यो, हेरिदिनु पर्यो।
ए होम टुर।
पैसा कमाइ। वेटर भन है मलाई यहाँ स्पेसल ए सेफ।
अनि हामी चाहिँ होमस्टेमा बसिरहेको छौँ यहाँ, रेखा होमस्टे। घुम्न आएको है हामी चाहिँ यहाँनिर।
सबैलाई नुनको चिया कि चिनीको?
हुन्छ।
म चिनीको खान्छु।
जे बनाए त्यही खान्छ।
यहाँ चाहिँ प्लान्ट्सहरू दामी दामी छ, इन्डोर प्लान्ट्सहरू।
सबै देखा न नानी।
यहाँ साथीहरू चाहिँ गफ गर्दै हाँसिरहेछ।
जित्यो भने चाहिँ एक डोको चाहिँ पोते नै ल्याउनु पर्ने हो खाम हालेर क्या त पोते बोकेर आउनु पर्ने।
यहाँ हाम्रो काकीले चाहिँ हाम्रो लागि चिया बनाइदिनु हुँदैछ, मिठो चिया।
तिम्रो लागि फर्स्टमा चिनीको चिया।
यहाँनिर भोट माग्दै आएको गरिमा नानीको लागि। अब निस्क्यो हामी त्यो घरबाट।
विश्वास भएन, एक्लै भएछ बिचरा। बजारमा उठाइदिँदैछ अरे कि तिमीहरू त्यो गरिमाको
50।
हेलो।
के हो छिटो न। ए रिसाएछ नानी त, रिसाएको?
भन्दैन भन्छ नानी, भनिदिन्छ नाम।
यता हेर न।
नाम
ए बहिनी त लुक्यो, बहिनी त लुक्यो।
गेट बन्द गरे, गेट बन्द गरे।
खै बहिनीलाई अलिकति हेर्छु नि, अलिकति।
नाम भन्दै थियो नानीले माथि
अलिकति हेर न हौ।
पाल्जम।
पाल्जम भनेको के जाम भन्यो?
यता हेर।
अनि के भन्ने?
यो ठाउँबाट पनि हिँडेको अब अर्को जग्गा।
अर्को जग्गा राम्रै कलेक्सन हुँदैछ साथी, हाम्रो राम्रै कलेक्सन हुँदैछ अहिलेसम्म।
अब हामी गुम्बा टोल जाँदैछु।
ए हुन्छ।
यहाँबाट भोट हुनु सकेन हो, फोन गर्नुपर्ने। अन्त त्यो भएर चाहिँ कति अब कलेक्सन कति फाइनल राउन्डमा पुग्यो नि त, गर्दै आएको यथाशक्ति क्या, तोकेर छैन। हजुर, के गर्नु अब गाउँको बहिनीहरू हो, गर्नुपर्छ।
मेरा साथी चाहिँ यहाँ थकित भएर बसिरहेको छ एकजना।
हक्कु भयो हिँडेकोले।
रन्जिता दिदी गलियो?
एकदम सास बढ्यो अलिकति। उयो बिन्दु छैन।
सानो सानो नानीहरूले दाउरा बोक्दो रहेछ। खोइ यता हेर त, रेहान होइन? कहाँबाट ल्याएको दाउरा? सक्छ बोक्नु? ल बाई बाई।
दिनुभयो भोट।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो दिदीलाई।
आज अब यो लास्ट यहाँदेखि उयो गर्दैन नि त।
कता के हो दिनुपर्ने मलाई थाहा आइडिया भएको थिएन नि त।
मिलाउँदा खाउँ न अन्त दुईजना दुई खाउँ ल।
आज बेटी उयो गएछ है,
तपाईँ र दुईजना खानु म र
पैसाले च्यातेर ल्याएछ मैले कसले?
कलकत्ता लागेछ, गाडीमा जाँदै थियो नि त।
मैले हौ।
सब टुर मात्रै छ त भनेको नि।
उकालो उकालो छ बाटो, उकालो बाटो जाँदैछु,
त्यो नेपालको उयसमा गएको छ नि त सिङ्गिङ आइकनमा कि, अन्त चाहिँ फाइनल हो नि त भोलि चाहिँ।
भाइजू फेरि भेटियो। भोलि चाहिँ अब फाइनल, त्यसको लागि चाहिँ पैसा के त कलेक्ट गर्दै हिँडेको नि।
आउँदैछु भर्खर तलबाट। लु छिटो न, दिने मान्छे पाएको बेलामा।
त्यो केही नभनी दिने मान्छे पाइरहेको छ।
त्यही त,
कति घरिमा पाएँ हामी त्यहाँ कतिजना
उसले त भोट मात्रै कहाँबाट आशीर्वाद पनि दिँदैछ।
आशीर्वाद दिनुहुन्छ नि, कस्तो माया गर्नुहुन्छ गरिमालाई माइजूले त है माइजू।
गरिम ओ सुवर्ण माइजूले खानु, सुवर्ण तामाङ
सुवर्ण तामाङ लेख।
100 रिटर्न गर्नु त।
बाटोमै दिइहाल्नु भएको।
सुन्नु तिमी किन ननाचेको?
कहाँ रोड तानिन्छ भनेको सुनिनँ, दिएन अरे।
यो चाहिँ हाम्रो मन्दिरको स्वर्ण जयन्तीको लागि कटिङ गरिरहेछ।
हुन्छ त रोड पन्डल लगाएपछि पो
अन्त
यहाँ चाहिँ अब ठुलो पण्डल
हुन्छ त।
अनि नदिएको
बनिन्छ हाम्रो।
भित्र भन्ने चाहिँ को हो?
त
अन्त यत्रो छ त।
ऊ नाच्नु पनि थाल्यो एकजना त, डढियाको प्र्याक्टिस गर्नु पनि थाल्यो।
त्यही त
ऊ सुरु भयो।
बाइजू यो खालको चाहिँ आउनु फेरि
हाम्रो बाइजु दासकोहरू यस्तो छ।
नन चाहिँ म नभ्याउने थिएँ नि त। अन्त अब मेरो म 20 तारिक सर्ने भनेर मेरो
कत्रो हुने रहेछ त, कसले भने सानो भनेर है?
सडक पनि एकैचोटि बनाएछ त। यता निक्लेको रहेछ है।
लु हिँड
भयो भाइ, भइसकेको छ।
काफी छ काफी।
ढुङ्गा पनि लानु मलाई नि भाउजू।
रेसमा
यो बनिँदा सानो देख्छ,
गर्दा गयो नाच्न
सानो हुन्छ।
यो बनिँदा पो ठुलो देख्छ त।
बाई।
Bye bye.
यो हाम्रो यो मन्दिरको प्रोग्रामको लागि यो खनेर यस्तो बनाएको छ क्या मैदान।
हामी हिँड्दा हिँड्दा यहाँ मन्दिर एरिया आइपुगिसकेँ, थाक्यो पुरा।
थाकी ल्यायो।
यो चाहिँ हाम्रो कृष्ण मन्दिर एरिया हो।
ओ जो जोलाई भन्नु न।
गरिमाको भोटिङको कलेक्सन गर्दै हिँडेको।
जाउँ आमालाई भेट्छ
गाडी धुइँदैन ड्राइभरले।
हाम्रो गुरुजीले गाडी धुनु हुँदो रहेछ। प्रणाम गुरुजी। गुरुजी आफै धुनु भएको? ए,
ड्राइभर सफा गर्दैन रहेछ अरे हौ। अँ अलिक कुदाउनु मात्रै हो है।
उहाँ चाहिँ बिच कमानको नामी गुरुजी हुनुहुन्छ।
हुन्छ, 20 भयो नि, अब 2 दिन मात्रै टाइम।
स्वरूप मिश्र।
के अरे
त्यही त बोजू हेर्नु न, नगर्नु पनि योपालि अब उयो हो, लास्ट भोट हो।
निक्लेर आएछ भन्छ होला है मान्छेले।
यहाँदेखि उता त हामीले सहयोग माग्नु पनि सक्दिनँ त्यहाँदेखि।
हाम्रो हजुरमाले यहाँ आशीर्वाद स्वरूप दिनुहुँदैछ।
आशीर्वाद चाहिँ आशीर्वाद छ हो।
आशीर्वाद छँदैछ नि।
जितेर आओस् है फुपू। जितेर आओस्। लु, धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो हजुरमालाई।
यो दिएर चाहिँ कता कता।
एकदम हामी त अब मनले खाने अलि सहयोग मागेको।
ठिकै छ, ठिकै छ।
हजुर, राम्रो कामको लागि हो नि त है।
राम्रो कामको लागि हो नि त त्यो।
हुन्छ ठिकै छ, तपाईँहरू
यहाँ चाहिँ हाम्रो पुके डन पनि रहेछ यहाँनिर। पुके डनले के खाएको हौ?
हजुर
चेकिङमा के खाएको अरे?
चेकिङमा होइन, अर्कै काम ल्याएको हामी
चिया पनि त्यस्तो हुन्छ र?
क्या जमान्छ।
ल
हाम्रो चाहिँ नि ऊ हड्डी भन्ने मान्छे छ।
अहिले
एउटा
फाइनल भोटिङ उठाउँदै आएको, अब फाइनल हो नि त।
तपाईँको होम टुर गर्नु आएको हामी।
एउटा उयो गरिदिनुहोस् न।
एकछिन हामी यहाँ होम टुर गर्नु आएको।
के भन्दैछ गर्दैन। हामीले माइला भने कहाँ छ? ओ यहाँ रहेछ। झाप पनि
ए हेलो बहिनी,
ए दाजु चाहिँ यहाँनिर के गर्नुभएको?
इलेक्ट्रिसियन हो म बहिनी यहाँको।
ए अन्त अस्ति त तपाईँ त अन्त ग्यास्ट्रिक हुन्छ तरुलले भने तपाईँ नै होइन दाजु?
हजुर मै हो। आज त्यो यो चडक भडकको कामले गर्दा चाहिँ ग्यास्ट्रिक मलाई हुँदैन बहिनी।
ए अँ,
चिसोमा चाहिँ यस्तै कामहरू भइरहन्छ मेरो कि, त्यो भएर चाहिँ प्रायः प्रायः मलाई अब भनौँ भने त्यस्तो ग्यासको प्रब्लम चाहिँ छैन।
ए हजुर। तपाईँले त सबै प्रकारको कामहरू गर्नुहुन्छ?
हजुर म वालपट्टि गर्छु, यो कलरहरू गर्छु हो, अनि यो वायरिङहरूको काम गर्छु।
ए यो कलरहरू तपाईँले गर्नुभएको?
हजुर यो कलर, हजुर यो येल्लो हो बहिनी, यो चाहिँ यो साइनिङ मात्रै हुन्छ बहिनी यसको।
देख्दैन अन्त कलर त, देख्दैन अन्त कलर।
यता भित्र अर्को कोठामा खिच्नुहोस् न, यहाँबाट सिँढीबाट बहिनी।
बहिनी तल जानुहोस् न।
ए हुन्छ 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 हुन्छ।
मेरो पार्टनर पनि छ बहिनी तल्लोपट्टि।
ए हो र?
हजुर।
मजाको रहेछ। प्रणाम मामा। कलरिङ हुँदैछ यहाँनिर।
यहाँ माथि आउनु न, जो भन्दै उहाँ माथि।
एउटा जोक्स भनिदेऊ न अन्त।
म भन्न सक्दिनँ अहिले, हत्तु छु।
ए हो र।
हजुर, हत्तु भएर।
यो चाहिँ हो होमस्टे। वाउ, किन
अब तपाईँको इच्छाले
मेरोबाट 10 भोट आयो।
किन घर आउनु चाहिँ ओह्रालो आउनु अलिक उयो भएर
हो सुशील तामाङको होमस्टे, जो चाहिँ माथि गुम्बाको छेउमा छ, गुम्बा डाँडामा।
जति अलिकति भए पनि हुन्छ, एउटै भोट भए पनि हुन्छ।
अब म एक्लै भएर आउने ती।
अहिले चाहिँ हामी होमस्टेको तल्लोतिर जाँदैछौँ।
आउनुहोस् न यता।
यहाँ चाहिँ लोसर मनाउँदो रहेछ।
झोले हेर, मैले मिस गरेँ। यिनीहरूले कस्तो दामी बनाउनु भएको छ अन्त। रवि दादाले त कुरा गर्दै थियो
ए हजुर,
होमस्टेको मालिक चाहिँ उहाँ हुनुहुन्छ।
के बनाएको छ भनेर।
अनलाइन हुन्छ क्या?
उयोहरू पनि होइन।
यो चाहिँ के मैले बुझिनँ हौ।
हजुर, यो चाहिँ त्यो के त नेपाल आइडलमा गएको छ कि। अस्ति चाहिँ सेलेक्सन हुँदै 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 अब चाहिँ फाइनल राउन्ड हो। नेपालमा हुँदैछ यो चाहिँ नेपाल सिङ्गिङ आइडल हो कि। अब चाहिँ फाइनल। अन्त यसमा चाहिँ पुरा भोट गर्नुपर्दो रहेछ क्या। पैसा हामीले चाहिँ फोनबाट हुँदैन रहेछ, पैसा हाल्नु पर्ने रहेछ यसमा चाहिँ।
होमस्टेमा बस्यौँ अहिले साथीभाइहरू, थकित भएर बिसाइरहेको छ उहाँ चाहिँ।
हामीलाई पनि यता देखाउ। म पनि बस्छु, मलाई पनि खिचा।
किन थाक्यो होला त्यो पनि बताइदिनु पऱ्यो नि त।
अलिक सिधै।
थकानको कुनै रिजनै भएन।
अहिले भयो लास्टमा दाजु यो गएर।
यता हेर न सबैजना, मेनुका छेल्यो।
साँझ परिसक्यो, भ्लग बनाइदिँदैछ।
22 तारिक कि 22 तारिक हामी घर घरमा मान्छौँ, 23 तारिक चाहिँ हाम्रो जोइन्ट
हजुर
हाम्रो भ्लगमा जान्छ तिम्रो सबै होमस्टेहरू।
सबै है एकैचोटि हुन्छ।
ए किसिम परिवार।
लु गयौँ ल हामी, धन्यवाद हेर्नु दिनुभएकोमा।
धन्यवाद है।
मैले भने जस्तो गरोस्, भोलि टाइम
हुन्छ हुन्छ हुन्छ
हुन्छ।
तपाईँहरूको 150-200 भोट कलेक्सन।
हुन्छ हजुर हजुर।
हजुर हजुर।
अब धेर घर छैन, अब एक दुई घर छ, किनकि रात पनि परिसक्यो हो। घर पनि चाँडै पुग्नुपर्छ।
रात परेपछि दिँदैन, रात परेपछि बत्ती बाली दिँदैन होला।
बत्ती बालेपछि फेरि दिँदैन होला मान्छेहरूले। भाइहरू चाहिँ यहाँ आएर पनि गोली खेल्न थालेछ।
आउँछ
अन्त अघि दाउरा बोकेर आएको तिमीहरू होइन?
पर हेरे।
यहाँ चाहिँ मृग जस्तो खालको कुकुर। यहाँ हाम्रो नानाले पनि दिनुहुँदैछ भोट।
यो प्रणामी सिङ्गिङ आइकन काठमाडौँको कि यो लास्ट फाइनल भएर मात्रै उठाएको नि।
रात परेर चाहिँ साथीभाइहरू जहाँ पनि बेन्ची देख्यो बसिहाल्ने भइसक्यो थाकेर हौ।
गल्यो नि त ऊ गल्यो साथी थाक्यो।
थाक्यो नि त, बसेको
यो चाहिँ एकदम लास्टै गलियो,
तिमीहरू बस्दैन?
लास्टै गलियो आज चाहिँ नेपालको उहिले
झ्याउ लाग्छ भयो,
झ्याउ लाग्यो।
झ्याउ चाहिँ पक्कै लाग्यो है।
झ्याउ त लाग्यो नि।
हो कस्तो हालेको फेरि मलाई तर गर्दैन, म गएको छु।
मलाई पनि गर्दैन।
मैले बाबा भेटेर आएको।
हाई, मजा आयो झोला भरि आज।
हामी यहाँ त्रिशुले फाटक आइपुग्यौँ।
प्रणाम प्रणाम प्रणाम।
अन्तको भोट चाहिँ यहाँ हाम्रो दिनेश दाजु, हाम्रो जो लामा हुनुहुन्छ उहाँले दिनुभयो।
दिनेश दाजु भ्लग बनाउँदैछ।
उहाँलाई धेरै धेरै धन्यवाद छ हामी सबैकोबाट।